नमस्कार, स्वागत छ यो नेपाल स्मार्ट लोकसेवा च्यानलमा। आज विशेष गरी मैले अधिकृत नासु तथा खरिदारको लेखन सिपमा काम गर्ने सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी यहाँहरू सामु लिएर उपस्थित भइसकेको छु। म प्रस्तुतकर्ता शाखा अधिकृत नन्दप्रसाद भट्टराई तपाईँलाई यस च्यानलमा स्वागत गर्छु र यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो नेपाल स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीले तपाईँलाई सामान्य ज्ञान, आइक्यू, त्यस्तै गरी रिटर्न पेपर सम्बन्धी जानकारी, यो खरिदारको साइन्स म्याथ सम्बन्धी जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र तपाईँहरूलाई मैले प्लेलिस्टमा छुट्टा छुट्टै गरी नासु खरिदार अधिकृतको सामान्य ज्ञान, त्यस्तै आइक्यू, खरिदारको साइन्स म्याथलाई छुट्टै छुट्टै प्लेलिस्टमा राखेको छु। रिटर्न पेपरलाई पनि छुट्टै छुट्टैमा प्लेलिस्टमा राखेको छु। त्यसरी प्लेलिस्टमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। निरन्तर रूपमा हाम्रो यस च्यानल हेर्दै जानुहोला लोकसेवा तयारीका लागि। आजको यो विशेष श्रृङ्खलामा मैले तपाईँलाई सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी गराउनेछु, जुन चाहिँ रिटर्न पेपरका लागि अति नै महत्त्वपूर्ण रहेको छ। अब पहिलो प्रश्नतर्फ गएँ म आज। सार्वजनिक सेवा भनेको के हो, यसका विशेषताहरू लेख्नुहोस् भनेर मैले प्रश्न उत्तर शैलीमा तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको छु, जसले गर्दा तपाईँहरूलाई प्रश्नहरू यस्तो खालको प्रश्नहरू सोध्छ भनेर जानकारी पनि होस् भनेर मैले तपाईँहरूलाई प्रश्न उत्तर शैलीमा प्रस्तुत गर्न खोजेको हुँ। सार्वजनिक सेवा भनेको के हो, यसका विशेषताहरू लेख्नुहोस् भन्ने पहिलो प्रश्न छ। सरकार स्वयं वा सरकार बाहेकका, सरकार राज्य र सरकारले भन्दा बाहेक पनि निजी स्तर हुन्छ, स्वयंसेवी, गैर सरकारी क्षेत्रहरू, सामाजिक क्षेत्र जुन रहेको छ, यी आदिबाट सशुल्क सार्वजनिक सेवा सशुल्क पनि हुन्छ वा निशुल्क पनि हुनसक्छ। यसरी प्रवाह हुने सार्वजनिक सरोकार राख्ने जुनसुकै सेवाहरू जुन छन् त्यसलाई हामी सार्वजनिक सेवा भन्दछौँ। अब सार्वजनिक सेवा अन्तर्गत खानेपानी, विद्युत, सडक, शिक्षा, स्वास्थ्य लगायत आदि जुन चाहिँ सार्वजनिक सरोकारका सेवाहरू पर्दछन्। सार्वजनिक सेवा उपलब्ध गराउने राज्यको दायित्व हो। उपलब्ध गराउने कामलाई राज्यको दायित्वको रूपमा लिइन्छ र सार्वजनिक सेवा प्राप्त जुन गर्छन् नि त्यो चाहिँ नागरिकको अधिकारकै रूपमा रहेको हुन्छ। भनौँ न, सार्वजनिक सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो। विश्वमा यो सार्वजनिक सेवा को सुरुवात चाहिँ विश्वमा औद्योगिक क्रान्ति पश्चात जुन परिवर्तन आयो, औद्योगिक क्रान्ति पश्चात जुन चाहिँ दुई वर्गमा यो समाज विभाजित भयो, त्यसपछि सार्वजनिक सेवाको अवधारणा सुरु भएको मानिन्छ। अथवा राज्यले वा सरकारले सबैलाई सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ, हुने र नहुने दुवै प्रकार, दुवै जुन समाजमा रहेका व्यक्तिहरू छन् तिनीहरूको लागि सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ भनेर यसको अवधारणा सुरु भएको मानिन्छ। अब जाउँ यसको अर्को तर्फ, सार्वजनिक सेवाका विशेषताहरू के के रहेका छन् त? यो राज्य वा सरकार प्रदत्त हुन्छ, विशेष गरी राज्य वा सरकारले यसलाई प्रदान गर्छ अथवा निजी क्षेत्र, गैर सरकारी क्षेत्र, अरू स्वयंसेवी जुन भए पनि ती राज्य वा सरकार अन्तर्गतबाटै यिनीहरू राज्य वा सरकारकै ऐन नियम अन्तर्गत नै सञ्चालित भएका हुन्छन्। त्यसकारण यो राज्य वा सरकार प्रदत्त सेवा हो। राज्यको दायित्वभित्र सार्वजनिक सेवा पर्दछ। यो नागरिकको अधिकारको रूपमा लिइन्छ। सामाजिक न्यायको स्थापना गर्नुपर्छ भन्ने सार्वजनिक सेवाको विशेषता हो। कानुनद्वारा निर्देशित हुन्छ। संविधान, ऐन कानुन, योजना लगायत विभिन्न कानुनद्वारा चाहिँ यो के हुन्छ, निर्देशित हुन्छ। यो सर्वमान्य हुन्छ। यो पारदर्शिता, जवाबदेहिता, जुन चाहिँ सुशासन, सार्वजनिक सेवा प्रवाहमा सेवामा सुशासन हुनुपर्छ भन्ने मान्यता राखिन्छ, यो यसको विशेषता हो। सार्वजनिक सेवा एकरूपता, सार्वजनिक सेवामा एकरूपता हुनुपर्छ। सार्वजनिक सेवालाई सेवामा जति सक्दो धेरै प्रविधिहरूको प्रयोग गर्नुपर्दछ, यसको एउटा विशेषता प्रविधिको प्रयोग। परिवर्तनशीलता, सार्वजनिक सेवा प्रवाह परिवर्तनशील हुन्छ। समाज को सामाजिक आर्थिक रूपान्तरण सँगसँगै यसको पनि सार्वजनिक सेवाको प्रकारहरू, प्रदान गर्ने तरिकाहरू, प्रक्रियाहरू, समय प्रदान गर्ने तरिकाहरू जुन छन् ती चाहिँ परिवर्तन हुन्छन्। त्यसकारण परिवर्तनशीलता यसको सार्वजनिक सेवाको विशेषता हो। त्यसैगरी विभिन्न किसिमका सार्वजनिक सेवा हुन्छन्। सेवामा विविधता सार्वजनिक सेवाको अर्को विशेषता हो। अब जाउँ दोस्रो प्रश्नतर्फ। सार्वजनिक सेवाको भूमिकाबारे लेख्नुहोस्। अर्थात् सार्वजनिक सेवाले के भूमिका प्रदान गर्दछ त भन्ने बारेमा लेख्नुहोस् भनेको छ। सार्वजनिक सेवाको भूमिका है त, मैले यसलाई निम्न बुँदाहरूमा टिप्पण गरेको छु। सार्वजनिक सेवाले सरकार र नागरिक बीचको सम्बन्ध निर्धारण गर्दछ। सार्वजनिक सेवा प्रवाह गर्ने प्रदान गर्ने सरकार र प्राप्त गर्ने नागरिक बीचको सम्बन्ध स्थापना गर्ने काम सार्वजनिक सेवाले गर्दछ। सार्वजनिक सेवाको प्रमुख भूमिका नै यही नै हो। यदि प्रभावकारी सेवा प्रवाह सरकारले गर्न सक्यो भने नागरिकले समर्थन गर्दछन् र कमजोर खालको सेवा प्रवाह भयो भने चाहिँ नागरिकले विरोध गर्ने गर्दछन्। सार्वजनिक सेवा सरकारले नागरिकबाट विश्वास आर्जन गर्ने माध्यम हो। जब राम्रो सार्वजनिक सेवा प्रवाह गर्छ सरकारले, त्यसपछि नागरिकले सरकारप्रति विश्वास गर्दछ। त्यसकारणले यो सरकारले नागरिकबाट विश्वास आर्जन गर्ने माध्यमको टुल्सको रूपमा यो चाहिँ सार्वजनिक सेवा रहेको छ। सार्वजनिक सेवा राज्यप्रति नागरिकको स्वामित्व प्रवर्धन गर्ने माध्यम हो। जब सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाइन्छ, समय सापेक्ष बनाइन्छ, जनताको नजिकबाट सार्वजनिक सेवा प्रदान गरिन्छ, त्यस खण्डमा के हुन्छ, सार्वजनिक सेवाले नागरिकलाई यो मेरो देश हो, मेरो सरकार हो, मेरो शासन हो भन्ने कुरा अपनत्व गराउन, स्वामित्व प्रवर्धन गर्न मद्दत गर्छ एउटा। त्यस कारणले स्वामित्व प्रवर्धन गर्ने माध्यमको रूपमा सार्वजनिक सेवा रहेको हुन्छ। अर्को निष्पक्ष र भेदभाव रहित। सार्वजनिक सेवामा निष्पक्षता, भेदभाव रहितता कायम भएमा नागरिक नागरिक बिचमा सुसम्बन्ध सम्बन्ध चाहिँ सुमधुर हुन्छ, सुमधुर सम्बन्ध स्थापना हुन्छ, जसले गर्दा राष्ट्रिय एकता मजबुत बनाउनलाई यसले सहयोग गर्दछ। विकासात्मक, प्रवर्धनात्मक र व्यावसायिक सेवाको माध्यमबाट राष्ट्र विकासमा नागरिक सहभागिता अभिवृद्धि गर्न यसले सहयोग गर्दछ। राष्ट्रिय एकता मजबुत बनाउन र राष्ट्र विकासमा नागरिकको सहभागिता जुन छ त्यसको अभिवृद्धि गर्न यसले सहयोग गर्दछ। त्यस्तै गरी प्रभावकारी सार्वजनिक सेवाले शासन व्यवस्था जनताको लागि हो भन्ने अनुभूति गराउँछ। यसले गर्दा शासनको वैधानिकता प्रमाणित गर्दछ। अर्थात् आफ्नो नागरिकहरूले आफ्नो अधिकार भनौँ न निर्वाचन मार्फत अथवा कर तिरेर आर्थिक दायित्व मार्फत के गर्छन्, सरकारलाई सहयोग गरिरहेका हुन्छन्। त्यो मार्फत उनीहरूले के खोजिरहेका हुन्छन्, आफूले चुस्त दुरुस्त सार्वजनिक सेवा खोजिरहेका हुन्छन्। यदि त्यो सार्वजनिक सेवा प्रभावकारी रूपमा सरकारले प्रदान गर्न सक्यो भने बल्ल शासनको वैधानिकता प्रमाणित हुन सक्दछ। अब जाउँ सार्वजनिक सेवा प्रवाह भनेको के हो। मैले सार्वजनिक सेवाको बारेमा कुरो गरेँ। अब प्रवाह, सार्वजनिक सेवालाई प्रवाह गर्नु नै सार्वजनिक सेवा प्रवाह हो। अर्थात् सरकार वा राज्यले नागरिकलाई प्रदान गर्नुपर्ने जुन सेवाहरू छन्, सार्वजनिक सेवाहरू छिटो, छरितो, मितव्ययी एवं प्रभावकारी रूपले उपलब्ध गराउने प्रक्रिया जुन छ त्यसलाई हामी सार्वजनिक सेवा प्रवाह भन्दछौँ। सार्वजनिक सेवा प्रवाहले सेवाको सिर्जना हुनेदेखि सेवाको आवश्यकताको पहिचान, कसरी सेवा प्रवाह गर्ने भन्ने कुरा जुन सिर्जना हुनेदेखि सेवाग्राहीले सेवा प्रदायकले सेवा प्रदान गर्ने र सेवाग्राहीले प्राप्त गर्ने र त्यसको प्राप्त गरेको जुन सेवा छ त्यसलाई सहज रूपमा उपयोग गर्न सक्ने सम्मको कुरा नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवाले जनताले सहज अनुभूति हुने गरी प्राप्त गर्न सक्ने अवस्थाको सिर्जना गर्नु। जुन सार्वजनिक सेवा रहेका छन् तिनलाई जनताले अथवा नागरिकले सहज रूपमा सहज अनुभूति हुने गरी प्राप्त गर्न सक्ने अवस्थाको सिर्जना गर्नु नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाहभित्र के के कुरा पर्दछन् त, यो भित्र के के कुरा समेटिन्छन्, योतर्फ जाउँ। सार्वजनिक सेवा प्रवाहभित्र सार्वजनिक सेवाभित्र सेवाको कस्तो प्रक्रिया हुन्छ, लक्षित सेवाग्राहीको कस कसको लागि सेवा प्रवाह गर्ने हो, जिम्मेवार निकायको, जिम्मेवार व्यक्तिको सेवाका शर्तहरू के के हुन् भन्ने कुरा समेटिन्छ। त्यस्तै सेवा प्राप्त गर्ने स्थान अथवा सेवा प्रदान गर्ने स्थान अथवा प्राप्त गर्ने स्थान, त्यस्तै सेवा प्राप्त गर्ने अथवा प्रदान गर्न लाग्ने कति समय लाग्छ, कति दिन लाग्छ भन्ने समय, सेवाका लागि आवश्यक मूल्य कति, योगदान कति, अथवा त्यो सशुल्क वा निशुल्क के हो सेवाको भन्ने कुरा यसभित्र पर्दछ। त्यस्तै सेवाको छनौट गर्ने पर्याप्त अवसरहरू, चोइसेसका जुन अवसरहरू छ त्यो अवसरहरू पनि सार्वजनिक सेवा प्रवाहभित्र पर्दछ। सामाजिक न्याय कायम हुने गरी सेवा प्रवाहको व्यवस्था गर्नु पनि सार्वजनिक सेवा, कसरी सामाजिक न्याय कायम गर्न सकिन्छ सेवा प्रवाहमा भन्ने कुरा पनि यसभित्र पर्दछ। त्यसै सेवा प्रवाहलाई अनुगमन, मूल्याङ्कन र प्रतिवेदन मार्फत चुस्त दुरुस्त बनाउने, सुशासनयुक्त बनाउने कार्य पनि सार्वजनिक सेवा प्रवाहभित्र पर्दछ। अब जाउँ नेपालमा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन गरिएका व्यवस्थाहरू के के छन्। थुप्रै व्यवस्थाहरू छन्, मैले केही व्यवस्थाहरू यहाँ समेटेको छु, तपाईँहरूले थप्न सक्नुहुन्छ। नीतिगत व्यवस्थाहरूमा, संस्थागत व्यवस्थाहरूमा, प्रक्रियागत व्यवस्थाहरूमा तपाईँहरूले थप्न सक्नुहुन्छ। मैले केही कुराहरू यहाँ राखेको छु। नीतिगत व्यवस्था, मैले व्यवस्था यो चाहिँ के के व्यवस्था भने अरू भाषा नलेखिकन व्यवस्थाहरू छट्ट राखिदिएको छु, तपाईँहरूले अरू मिलाएर लेख्न सक्नुहुन्छ। जस्तो नेपालको संविधान 2072 को कुरा भइहाल्यो नीतिगत व्यवस्थामा। सबभन्दा पहिला हामी नीतिगत व्यवस्था लेख्दा नेपालको संविधानबाटै सुरु गर्नुपर्दछ।
निजामती सेवा ऐन, यसमा हामी योजनाका कुराहरू पनि समेट्न सक्छौँ। 14 योजना अहिले वर्तमान अब 14 योजना, अब आउन लागेको 15 योजनाका कुराहरू, निजामती सेवा ऐन 2049, नेपाल सरकार कार्य विभाजन नियमावली, स्थानीय सरकार सञ्चालन 2074, सेवा अभियान सञ्चालन निर्देशिका 2065, सुशासन ऐन 2064 र नियमावली 2065, एकीकृत सेवा केन्द्र सञ्चालन निर्देशिका 2065 र मापदण्ड 69, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली यसको 65 लगायत मैले यस्ता नीतिगत व्यवस्थाहरू थुप्रै छन्, थुप्रै हामी लेख्न सक्छौँ। केही कुराहरू मात्रै यहाँ उल्लेख गरेको छु। संस्थागत व्यवस्थाहरू अहिले चाहिँ नेपाल सङ्घीयतामा गइसकेपछि संस्थागत व्यवस्था पनि तीन तहको रहेको छ। सङ्घीय सरकारका संस्थागत व्यवस्थाहरू, त्यस्तै प्रादेशिक सरकारका, स्थानीय सरकारका जुन संरचनाहरू रहेका छन् ती संस्थागत व्यवस्था अन्तर्गतै पर्दछन्। यी सबै सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार सेवा प्रवाहकै लागि स्थापना भएका संस्थाहरू हुन्। सङ्घीय सरकारका मन्त्रालयहरू, प्रादेशिक सरकारका मन्त्रालयहरू हुन्, विभागहरू, निर्देशनालयहरू, केन्द्रीय तथा प्रादेशिक कार्यालयहरू जुन छन् यी सेवा प्रवाहकै लागि स्थापना भएका संस्थाहरू हुन्। त्यस्तै स्थानीय सरकारको संरचना, वडा कार्यालयदेखि लिएर स्थानीय सरकारका स्थानीय भनौँ न तहमा पनि विभिन्न किसिमका शाखाहरू रहेका छन्। ती पनि स्थानीय सरकारका संरचनाहरू पनि यस अन्तर्गत पर्दछन्। संवैधानिक निकायहरू जुन छन्, संवैधानिक अङ्गहरू, सार्वजनिक संस्थानहरू, सहकारी संस्थाहरू लगायतका अन्य निजीगत संस्थाहरू, सामुदायिक संस्थाहरू पनि संस्थागत व्यवस्था अन्तर्गत पर्दछ। अब जाउँ प्रक्रियागत व्यवस्था कस्तो रहेको छ। यसलाई मैले प्रभावकारी बनाउनलाई प्रक्रियागत व्यवस्थाहरू, क्षतिपूर्ति सहितको नागरिक बडापत्र, यो सबैमा लागू नभए पनि नागरिक बडापत्र चाहिँ लगभग सम्पूर्ण कार्यालयहरूमा नागरिक बडापत्रको व्यवस्था गरिएको छ। बेला बेलामा घुम्ती सेवा को व्यवस्था गरिएको छ। एकीकृत सेवाहरू, सेवा केन्द्रहरूको स्थापना गर्न सुरुवात गरिएको छ। सार्वजनिक सुनवाई, उजुरी पेटिकाहरू, त्यस्तै गुनासो व्यवस्थापनको प्रभावकारी संयन्त्र स्थापना गर्न खोजिएको छ। त्यस्तै गरी हेलो सरकार लगायत विभिन्न प्रक्रियागत व्यवस्थाहरू सुरुवात भएका छन्। पछिल्लो समय प्रविधिको उच्चतम प्रयोग गर्न विभिन्न वेबसाइटहरूको प्रयोग गरिएको छ। त्यस्तै सोसियल मिडियाजहरूमा कार्यालयलाई सोसियल मिडियाबाट आफ्ना कुराहरू जानकारी गराउनको लागि फेसबुक, ट्विटरहरू लगायतका कुराहरू सुरुवात गरिएको छ। यी प्रक्रियागत व्यवस्था अन्तर्गत पर्दछन्। अब जाउँ नेपालको सार्वजनिक सेवा प्रवाहमा रहेका समस्याहरू लेखी यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ उपायहरू लेख्नुहोस् भनेको छ। अब सबैभन्दा पहिला त सार्वजनिक सेवामा रहेका समस्याहरूतर्फ जाउँ अनि त्यसपछि प्रभावकारी कसरी बनाउन सकिन्छ त्यसतर्फ जाउँला। सार्वजनिक सेवा प्रवाहमा समस्या समस्या छन्। यसमा राम्रा पक्षहरू पनि मैले उल्लेख गरिसकेको छु। नेपालमा पछिल्लो समय सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि विभिन्न उपायहरू अपनाइएका छन्। त्यसमध्ये अब केही समस्याहरू रहेका छन्। नेपालको सार्वजनिक सेवा प्रवाहमा रहेका समस्याहरू, पहिला सेवाको नक्साङ्कन भएको छैन। कुन सेवा कहाँ कसरी र कुन माध्यमबाट दिने भन्ने कुराको नक्साङ्कन नभइकन म्यापिङ भएको छैन, सर्भिस म्यापिङ हुन सकेको छैन। अर्को सार्वजनिक सेवा प्रवाह गर्ने सरकारी निकायहरू जुन छन् तिनीहरूको कार्यगत समन्वयको अभाव छ। कहीँ कहीँ दोहोरोपना देखिन्छ, कहीँ चाहिँ कार्यगत समन्वय छैन। एक कार्यालयदेखि अर्को कार्यालयमा समन्वय हुन नसक्दा पनि सेवाग्राहीले दुःख पाएको हामी देख्न सक्छौँ। सेवा प्रदायकको क्षमता र दक्षता अभिवृद्धिमा ध्यान दिएको छैन। सेवा प्रदायकमा हुनुपर्ने जुन चाहिँ क्षमता दक्षता छन्, समसामयिक स्थितिमा प्रविधिको ज्ञान क्षमताका कुराहरू जुन रहेका छन् त्यसलाई अभिवृद्धि गर्नको लागि पर्याप्त ध्यान नदिएको हो कि भन्ने कुरा देख्न सकिन्छ। सेवा प्रवाहका प्रक्रियाहरू लामा र जटिल छन्। एउटै काम गर्नको लागि थुप्रै प्रक्रियाहरू पुरा गर्नुपर्ने जटिलताहरू लामा लामा कुराहरू रहेका छन्। त्यसै सेवा प्रदायकलाई पर्याप्त प्रोत्साहन इन्सेन्टिभको कुरा प्रदान गर्न सकिएको छैन। नैरस्यता, सेवा प्रदायकमा नैरस्यता भएको कुरा हामी देख्न सक्छौँ। त्यसै सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्ध चाहिँ सुमधुर हुन सकेको छैन। सम्बन्धमा चाहिँ सधैँभरि चिसोपना अथवा एक आपसमा आरोप प्रत्यारोप गर्ने शैली कायम नै छ। सेवा प्रवाहलाई कर्मचारीको वृत्ति प्रणाली जुन छ, क्यारियर डेभलपमेन्टका कुराहरू त्योसँग आबद्ध गर्न सकिएको छैन। आधुनिक प्रविधिको प्रयोगमा एकदम न्यूनता रहेको छ। सेवा प्रदायकलाई गुनासो सुनवाई गर्ने प्रविधिको अभाव छ। सेवा प्रदायकमा सेवाग्राहीले गर्ने गुनासोहरूलाई प्रभावकारी रूपमा सुनवाई गर्ने, त्यसको व्यवस्थापन गर्ने प्रविधिको निकै अभाव देख्न सकिन्छ। सेवाग्राहीहरूमा सेवा प्रदायकलाई प्रभाव र दबावमा पार्ने खोज्ने विभिन्न प्रभाव र दबाब, राजनीतिक दबावहरू दिने अथवा प्रभाव विभिन्न किसिमको प्रभावहरूमा प्रलोभनहरूमा पार्न खोज्ने प्रवृत्ति पर्याप्त देख्न सकिन्छ। कसरी यसलाई सुधार गर्न सकिन्छ त? अब प्रभावकारी बनाउने उपायतर्फ जाउँ। नेपालको सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन निम्न उपायहरू अपनाउन सकिन्छ। पहिला सुरुमा त सेवा प्रदायक र सेवाग्राहीको दुवैको सोच, सेवा प्रवाहप्रतिको सोच जुन रहेको छ, प्रवृत्ति एटिच्युड जस्तो छ, आचरण एवं व्यवहारमा सुधार गर्नै पर्छ। यी सोच, प्रवृत्ति, आचरण र व्यवहारमा सुधार नगर्दासम्म सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिँदैन। त्यस्तै गरी ऐन नियम र निर्देशिकामा जुन जटिलता रहेका छन्, प्रक्रियागत कुराहरूलाई छुट्याउनेतर्फ हामी जानुपर्दछ। समसामयिक बनाई पुनः कार्यान्वयन गराउनुपर्दछ। ऐन नियम निर्देशिकाको समसामयिक परिवर्तन गर्न जरुरी छ र यसको पुनः कार्यान्वयन गर्नुपर्ने पनि जरुरी देखिन्छ। संस्थागत संयन्त्रहरू जुन रहेका छन्, संस्थागत संयन्त्रमा सुधार गर्नुपर्दछ। आधुनिक प्रविधिको प्रयोग र विस्तारमा जोड दिने, सेवा प्रदायकको क्षमता दक्षता अभिवृद्धि मार्फत आधुनिक प्रविधिसँग प्रयोग गर्न सक्ने बनाउने र यसको विस्तारमा जोड दिने गर्नुपर्दछ यसलाई सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनको निम्ति। त्यसै सेवा प्रदायकलाई पर्याप्त प्रोत्साहन, इन्सेन्टिभको व्यवस्था गर्नुपर्दछ। सेवा प्रदायकहरूमा नैराश्यता नजागियोस् भनेर पर्याप्त इन्सेन्टिभका कुराहरू यसमा जोडिनुपर्दछ। सेवाग्राहीहरूलाई पनि जिम्मेवार बनाउनुपर्दछ। किन ऐन नियम कानुनको पूर्ण कार्यान्वयन गराउनको लागि उनीहरूले सहयोग गर्ने, प्रभाव र दबावमा नपार्ने तरिकाले उनीहरूलाई पनि जिम्मेवार नागरिकको रूपमा स्थापना गर्नुपर्ने देखिन्छ। सबै क्षेत्रहरूबिचको समन्वय एवं सहकार्यको एकदम आवश्यकता छ। एक कार्यालयदेखि अर्को कार्यालयबिच सबै क्षेत्रहरू भन्नाले या अब सरकारी क्षेत्र, सार्वजनिक क्षेत्र होस् अथवा निजी क्षेत्र, सामुदायिक क्षेत्रहरू होस्, गैर सरकारी क्षेत्रहरू जुन रहेका छन्, यी सम्पूर्ण क्षेत्रहरूबिचको समन्वय र सहकार्यले मात्रै सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिन्छ। एकद्वार सेवा एवं घुम्ती सेवा प्रणाली लागू गर्ने। एउटा सेवा लिनलाई 10वटा दैलोमा जानुपर्ने जुन वर्तमान अवस्था रहेको छ, यसलाई एकद्वार सेवामा परिणत गर्ने र घुम्ती सेवा घर घरमा सेवा खोज्न नागरिक ठाउँमा आउने होइन, नागरिकलाई सेवा प्रदान गर्न नागरिकको घर घरमा पुग्ने प्रणालीको विकास गरिनुपर्दछ। सेवा प्रवाहमा सुशासन कायम गर्नुपर्दछ। पारदर्शिता, जवाबदेहिताका जुन कुराहरू रहेका छन्, सुशासनका आयामहरू, खम्बाहरू जुन चाहिँ सेवा प्रवाहमा सुशासन कायम गर्नलाई गर्नुपर्दछ। अनुगमन तथा मूल्याङ्कनमा सुधार गर्ने, सूचकका आधारमा, सूचक जुन छ नि त्यो सूचकका आधारमा मात्रै अनुगमन तथा मूल्याङ्कन गर्नुपर्दछ। अनुगमन मूल्याङ्कन देखावटी मात्रै भएको देख्न सकिन्छ, त्यसकारण सूचक बनाएर मात्रै यसको आधारमा मात्रै अनुगमन तथा मूल्याङ्कन गर्नुपर्दछ। आजको श्रृङ्खला मैले यहीँ सकेको छु। सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै गरी तपाईँहरूका प्रश्नका उत्तरहरू म समेट्ने प्रयास नै गर्नेछु। अब आउने श्रृङ्खला मैले अब यो लगभग 3-4 श्रृङ्खलापछि मैले रिटर्न पेपरका तपाईँहरूका प्रश्नहरूलाई हल गर्नेतर्फ जानेछु। तपाईँहरूका केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा राख्नुहोला। थुप्रै साथीहरूले हाम्रो कमेन्ट बक्समा प्रश्नहरू, साथीहरूले समेट्नुभएको प्रश्नहरूलाई मैले उत्तरको रूपमा राख्ने प्रयास गर्नेछु। अब का 2-4 श्रृङ्खलापछि आजको लागि भने म बिदा हुन्छु। नमस्ते।